हेल्लो नमस्ते सम्पूर्णमा। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आराम छु र आरामै हुनुहुन्छ होला भन्दै यो भिडियो तपाईहरुको सामु लिएर आउन खोजिरहेको छु। र भिडियो कस्तो लाग्छ सुरुबाट अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। अहिले चाहिँ यहाँ नेपालको 6 बज्नु लागिसक्यो र यतातिरको यसो के कस्तो छ दृश्यहरू त्यही देखाउनलाई गइरहेको छु यो भिडियोमा। भिडियो कस्तो लाग्छ हेरेर चाहिँ यसो साथ सपोर्ट गर्नुहोला। अहिले चाहिँ म गोदावरी छेउमा छु है। अगाडिपट्टि बढौँ, यस्तो छ यो गोदावरी वरिपरिको जङ्गल। अहिलेको स्थिति यस्तो छ आकाशको, पुरै पानी पर्ला पर्ला जस्तो पनि छ हैन। अनि यता तलतिर तपाईहरुले देख्न सक्नुहुन्छ यो जति पनि बिल्डिङहरू नयाँ बन्दै गरेको छ। यो चाहिँ एउटा हाउसिङ बन्दै गरेको हो है, आवास क्षेत्र। यो लगभग 10-12 वटा जति चाहिँ बनिसकेको अवस्था छ, तर फाइनली चाहिँ फिनिसिङ चाहिँ भएको छैन। तर यस लास्ट लास्ट स्टेज पुगिसकेको रहेछ। तपाईहरुले यही भिडियोबाट देख्न सक्नुहुन्छ। अनि उता माथितिर देख्न सक्नुहुन्छ है, पुरै हरियो जङ्गलले ढाकेको छ यो डाँडा। अनि यतापट्टि पुरै घरै घर छ। ओ त्यहाँ पर जुन बत्ती बलिरहेछ त्यो देखेको चाहिँ मनोकामना मन्दिर है। अनि यो ठुम्कादेखि मासतिर चाहिँ अर्को एउटा गाउँ छ। र यतापट्टि देख्न सक्नुहुन्छ उहाँ माथि एकान्तमा एउटा सेतो ठुलो घर, त्यो चाहिँ एउटा मेडिकल कलेज हो। मेडिकल कलेज बन्दै गरेको थियो, तर अहिले चाहिँ बिल्डिङ पुरा तयार भएको रहेछ। सञ्चालन चाहिँ भएको छ कि छैन थाहा छैन। र यस्तो छ यतापट्टिको बस्तीहरूको स्थिति, पुरै घरै घर देख्न सक्नुहुन्छ यो भिडियो मार्फत। निकै नै रमाइलो छ यतातिर, एकदमै चारैतिर हरियाली, मौसम पनि एकदम राम्रो, अनि वातावरण पनि एकदमै स्वच्छ हुन्छ यतापट्टि है। अनि त्यहाँनिर जुन देखेको छ ठुलो रुखको छेउमा त्यो चाहिँ करेलाको झाल है। यस्ता यस्ताहरू छन्। अनि यतातिर यो खालको घरहरू देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले पुरै चौरमाथि बसिरहेको छु। चौरको स्थिति यस्तो छ। अघिसम्म यतातिर गाईबस्तु चराइरहेको थियो, तर अहिले चाहिँ अब थुन्ने बेला भएकोले गर्दाखेरि गाईबस्तु चाहिँ लगिसक्यो। र यस्तो छ दर्शकहरू, हेर्दाखेरि त निकै नै रमाइलो खालको ठाउँहरू छ यहाँनिर। अनि यहाँ यसो देख्न सक्नुहुन्छ यति राम्रो एउटा आकर्षक खालको घर जुन रोडकै छेउमा छ, गोदावरी जाने रोडको छेउमा। अनि अहिले अलिकति अँध्यारो अँध्यारो भएकोले गर्दाखेरि देख्नलाई अलिक गाह्रो भइरहेको होला। र यता माथितिर पुरै जङ्गल छ है। यो चाहिँ तामाङ बस्ती भन्दा माथितिरको जङ्गल हो। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।